हत्याको श्रृङ्खलाको सन्दर्भमा अब 52 सालपछि त राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए। यताबाट उताबाट कताबाट पल्लापट्टिबाट पल्लापट्टिबाट कता कताबाट मारिए, त्यो आफ्नो ठाउँमा होला। तर नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। आज गणतन्त्रका लागि भनिन्छ, 63 सालको सुरुमा द्वन्द्व समाप्त भयो, हिंसा समाप्त भयो। 63 सालमा बृहत शान्ति सम्झौता भयो कार्तिकमा। 65 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला। अनि संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र त्यो त कुरो होइन। त्यसो भएर नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य, मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला चल्यो।